त्यो गर्दा घाटा थियो, नेपाली जनतालाई घाटा थियो। यत्रो रगत पसिना बगाएर बनेको संविधान र त्यो संविधानको बनाउँदाखेरि लागेको खर्च, त्यो समय,
दुई पटकको संविधान सभाको निर्वाचनबाट बनेको लेखित 72को संविधान हो।
त्यो गर्नुभन्दा अब चाहिँ गर्ने भनेको अब के त्यसलाई परिवर्तन गर्नको लागि जेनजीहरूले एउटा पार्टी खोल्नु पर्यो।
अब के गर्ने?
अब चाहिँ हामीले विभिन्न ठाउँमा पत्रकार सम्मेलन गरेर विभिन्न चाहिँ जेनजी समूहहरू बनाउँदै हिँड्नु भएन।
ग्रुप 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 देखा परेका छन्।
जेनजी भनेको एउटा चाहिँ कुनै व्यक्ति होइन, कुनै सङ्गठन होइन। जेनजी भनेको नयाँ सोच, नयाँ विचार राख्ने सम्पूर्ण युवा वर्गहरू हो। उहाँहरू सबै बसेर एउटा मञ्चमा बसेर पार्टी बनाएर दुई तिहाई बहुमतले हामीले जित्नुपर्छ। अहिले चाहिँ के छ भने जेनजीको अब हामीले चाहिँ अहिले सुनिरहेछौँ, अब सुमनाजीले राष्ट्रपति छोड्नुभयो, ऊ उता हुनुहुन्छ, ऊ उता हुनुहुन्छ, सागरजी यता हुनुहुन्छ, अनि हाम्रो चाहिँ बालेन शाह एकातिर हुनुहुन्छ।
बालेन शाह अर्कातिर
यसरी भएन। अब हामी सबै चाहिँ एउटा पोजिटिभ देशमा केही हुनुपर्छ, देशमा देश बनाउनुपर्छ भनेर जसरी लागिराख्नु भएको छ, आफ्नो आफ्नो क्षेत्रबाट योगदान दिइराख्नु भएको छ, यी सबै युवाहरू बसेर एउटा पार्टी गठन गरेर अबको 6 महिनापछि हुने चुनावमा भव्य प्रचार प्रसार गरेर, भव्य मासु भात खुवाएर होइन, जनतालाई मासु भात खुवाएर होइन, भव्य।
भाइ तपाईँको जेएनजीलाई सुझाव चाहिँ अब पार्टी गठन गरेर